फोथ्राइभ स्पोर्ट्सले नेपाली अर्गनाइजेसन र इन्भेस्टरहरूसँग सहयोग माग्दा सबैले इग्नोर गरे। बिएमपिएसको फाइनल सकिएपछि किन एसआरटिएलका सिओ ओनर रिसले आगो भए? उता फलकले भियतनाम विरुद्ध त्यो खतरनाक 1v4 clutch गर्दा एफएलजिओसले के भनेर रिप्लाई गरे? यति मात्र होइन, बिएमपिएस फाइनल पछि जोनाथनको त्यो भावुक जवाब के थियो र अन्त्यमा ग्लोबल स्पोर्ट्सका केही यस्ता धमाकादार खबरहरू छन् जसले तपाईँको होस उडाउनेछ। त्यसैले हातमा तातो चिया लिनुहोस्, किनकि आजको भिडियो निकै रोचक र जानकारीमूलक हुनेवाला छ। हालै बाहिर आएको जानकारी अनुसार फोर्टीले आजको सफलता हासिल गर्नु अघि नेपाली स्पोर्ट्स क्षेत्रमा लगानी गर्न सक्ने विभिन्न व्यक्ति तथा अर्गनाइजेसनहरूसँग हामीलाई पनि स्पोन्सर गर भनेर धेरै रिक्वेस्ट गरेका थिए भन्ने कुरा सुनिएको छ। सोर्स अनुसार फोर्टीका खेलाडीहरूले केही महिना अघि नै सम्भावित नेपाली इन्भेस्टर र टिम ओनर्सहरूलाई सम्पर्क गर्दै आफ्नो टिममा इन्भेस्ट गर्न आग्रह गरेका थिए र भविष्यमा उत्कृष्ट नतिजा दिने विश्वास समेत व्यक्त गरेका थिए। तर त्यति बेला धेरैले उनीहरूको प्रस्तावलाई खासै महत्त्व दिएनन्। अहिले भने फोर्टीले इन्टरनेसनल स्टेजमा उल्लेखनीय सफलता हासिल गर्दै राम्रो आम्दानी गर्न थालेपछि धेरै नेपाली अर्गनाइजेसनहरू उनीहरूसँग सहकार्य वा लगानी गर्न इच्छुक देखिएका छन्। रोचक कुरा के छ भने सुरुवाती चरणमा लगानी नपाएकै कारण अहिले टिमले कमाएको अधिकांश उपलब्धि र आम्दानी आफ्नै नियन्त्रणमा राख्न सफल भएको छ, जसले फोर्टीको सङ्घर्षदेखि सफलतासम्मको यात्रालाई अझ प्रेरणादायी बनाएको छ। यो कुरा मैले तपाईँलाई किन सुनाउँदैछु भने नेपालमा जति पनि अन्डरडग टिमहरू हुनुहुन्छ, उहाँहरूको लागि केही सिक्ने लेसन होस् भनेर आज यो कुरा तपाईँलाई सेयर गर्दैछु। होपफुली तपाईँहरू यो टपिकबारे के भन्न चाहनुहुन्छ, त्यो भने मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। केही अडियन्सले रश्मिकास्टको च्याटमा होइन स्पोर्ट्सको कमब्याक हेर्न मन छ भनेपछि रश्मिकास्टले होइन स्पोर्ट्ससँगै कुरा जोडेर अब आउने नयाँ प्लेयर अनि क्रिएटरहरूका लागि रश्मिकास्टले केही इम्पोर्टेन्ट कुराहरू सेयर गर्दै यस्तो खालको मोटिभेट गर्नुभएको छ।
होइन स्पोर्ट्सको कमब्याक हेर्न मन छ तिमीहरूलाई भन्दैछौ। Yeah, we wanted to settle एउटा अर्कलाई होरोलाई सेटल गराइसकेपछि अनि बल्ल होइनलाई अगाडि लगौँला, यताउति गरौँला। प्लस अस्ति दाइले पनि एनाउन्समेन्ट गर्नुभयो होला, नेपालमा अब कति वर्षभन्दा मुनिकोलाई हामीले चाहिँ प्लेटफर्म दिँदैछौँ है भनेर। तपाईँ पब्जी प्लेयर हुनुहुन्छ, तपाईँ पब्जीको स्ट्रिम गर्न चाहनुहुन्छ, if you are creator and all, we are gonna give you a platform, हामी तपाईँहरूलाई यहाँबाट हामीले प्लेटफर्म दिन्छौँ है भनेर दाइले अस्ति नै एउटा सानो प्रि एनाउन्समेन्ट गर्नुभएको थियो। त्यो क्लिप ट्यालेन्ट हन्टवाला त्यो क्लिप हल्का भाइरल पनि भएको थियो टिकटक यताउति यताउतिमा। सो या त्यो कुरा चाहिँ भेरी सुन तपाईँहरूको अगाडि आउँदैछ, त्यसको लागि रेडी भएर बस्दिनु होला। यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ as for being a player or streamer, a creator or a caster होइन, सो रेडी हुँदै गर्नु होला। बिस्तारै ट्यालेन्ट हन्टको काम सुरु हुन्छ, भइसके पछाडि तपाईँहरूलाई अपडेट गराउनुहुन्छ सबैजनाले, त्यही नै हो।
अब अर्को टपिकतर्फ लागौँ। एसियन गेममा नेपाल टिमको पर्फर्मेन्स ग्रुप बीको च्याम्पियन भए अनुसारको पर्फर्मेन्स नआउँदा केही अडियन्सले डेल्टालाई इन्ट्रेस्टिङ तरिकाले एसियन गेमको फाइनलमा राम्रोसँग फाइट लिन किन सकिएन भन्दै क्वेसन गरेपछि डेल्टाले सो क्वेसनको एन्सर यसरी दिनुभएको छ।
आज राम्रोसँग फाइट नै लिएन किन हो? दुईटा चाहिँ नै कोही हो फाइट हेर्न। हल्का भनेको जस्तो गेमै गएन क्या आज। त्यो सुरुको गेममा नि मलाई ल्याम्मै आएर थाइल्यान्डले हालिदियो। ट्याक्क घरमा फलब्याक गर्ने भनेको हामी, अनि त्यहाँबाट बिस्तारै फाइट खेल्नलाई चढ्ने भनेको डाङडुङ चारजना आएर गाडी साडी ठोकाएर पल्टाइदिएर मारिदिएर मलाई त।
अब अर्को टपिकतर्फ लागौँ। PUBG Sports National Clash 2026 grand फाइनलको डे 1 सकिँदा फोडिएमले 56 पोइन्टसहित ओभरअल ऱ्याङ्किङको #1 पोजिसनमा आफ्नो पकड बनाएको छ। औरा #2 र 319 स्पोर्ट्स #3 पोजिसनमा रहेका छन् भने डिआरएस गेमिङ #6, एचएलएक्स #8 र टिजिबी #10 पोजिसनमा छन्। त्यस्तै एएसएल #13 र टिटुके स्पोर्ट्स #15 पोजिसनमा रहे पनि टुर्नामेन्ट अझै निकै खुला रहेको देखिन्छ। विशेष गरी #2देखि #11 पोजिसनसम्म रहेका टिमहरू बीचको पोइन्ट ग्याप धेरै ठुलो नभएकोले डे 2मा राम्रो प्रदर्शन गर्ने जुनसुकै टिम पनि #1 पोजिसनको दौडमा आउन सक्छ। त्यसैले अबको खेलमा कमब्याक र ऱ्याङ्किङ सफल दुवै देख्न सकिने सम्भावना छ। तर अहिलेका लागि भने फोडियमले शानदार प्रदर्शन गर्दै लिडर बोर्डमा आफ्नो दबदबा कायम गरेको छ। अब अर्को टपिकतर्फ लागौँ। एसियन गेम क्वालिफायरको फाइनलमा फलकले टिम भियतनाम विरुद्ध देखाएको 1v4 क्लचले पुरा म्याचको रोनक नै बदलिदिएको थियो र फाइनलपछि टिम फ्ल्यासका प्लेयर एफएलजिओसले why 1v4 भन्दै फलकमाथि प्रश्न उठाउँछन्, जसले एरिनामा चर्चा पैदा गर्छ। तर त्यही क्षण फोर फलकले कुनै लामो एक्सप्लेनेसन बिना केवल एक शब्दमा जवाब दिन्छन्, जसलाई तपाईहरुले सुनेर आफै अर्थ निकाल्ने अवस्था पनि देखिन्छ र त्यो मोमेन्टलाई तपाईहरुले आफै हेरेर बुझ्न सक्नुहुनेछ।
Why you won before?
Lucky, lucky.
Lucky ah.
Lucky on.
Give me. Lucky ah. Lucky.
What happened?
Why you won before?
Lucky, lucky.
Lucky ah.
Lucky on.
Give me. Lucky ah.
अब अर्को टपिकतर्फ लागौँ। बिएमपिएस 2026 ग्रान्ड फाइनलपछि एसएटिओलका सिओ ओनर निकै निराश र एङ्ग्री मुडमा देखिएका छन्। उनले टिम एसएटिओलले अन्तिम क्षणमा डाइरेक्ट पिएमडब्ल्युसी क्वालिफिकेसन गुमाउनु आफ्नो स्पोर्ट्स करियरकै सबैभन्दा ठुलो चोक भएको भन्दै गहिरो असन्तुष्टि व्यक्त गरेका छन्। पुरै टुर्नामेन्टभरि बलियो दावेदारी प्रस्तुत गरेको भए पनि एसएटिओलले महत्त्वपूर्ण अवसर गुमाएपछि उनीहरूको सपना अधुरो रहन पुगेको हो। अपेक्षा धेरै उच्च रहेको र स्टेक पनि निकै ठुलो रहेको यस टुर्नामेन्टमा टिम एसएटिओलले अन्तत निराशाजनक नतिजा सामना गर्नु पर्यो, जसले बिएमपिएस 2026 ग्रान्ड फाइनललाई उनीहरूको लागि एक दुःखद अन्त्यमा परिणत गरिदिएको छ। अब अर्को टपिकतर्फ लागौँ। बिएमपिएसको फाइनलमा स्लगको टिम फेरि एकपटक दोस्रो स्थानमा रहन पुग्यो, जसले गर्दा उनी निकै भावुक देखिए। टुर्नामेन्टको लाइभ स्ट्रिमका क्रममा स्लग भावुक हुँदै रोएको दृश्यले फ्यानहरूलाई पनि भावुक बनाएको छ। खास गरी यो पटकको ग्रान्ड फाइनलमा स्लगको आफ्नो आमा पनि उनलाई हौसला दिन पहिलो पटक उपस्थिति भएकी थिइन्, जसले गर्दा टिमले जित हासिल गर्न नसकेपछि स्लग आफ्नो आफ्नो आमालाई अङ्गालो हालेर भक्कानिएका थिए। पछिल्ला केही वर्षहरूमा स्लग र उनको टिमको लागि यस्तै नतिजा दोहोरिँदै आएको छ र यसपटक पनि उनीहरूले दोस्रो स्थानमा चित्त बुझाउनु पर्यो।
वहां पर किस प्रकार से जो कंपटीशन है वो देखने को मिला। आप स्लग की बस कहानी देखिए, 2024 वहां पे दूसरा पायदान आया बीजीआईएस में, 2025 वहां पे दूसरा पायदान आया बीएमएसडी में, और ये बीएमपीएस 2026 जहां एक बार फिर से वो दूसरा पायदान जो स्लग के पास हमें आता हुआ नजर आ रहा है। 2024 में भी यही आंसू थे, 2026 में भी यही आंसू थे, तब भी एक बात कही थी, अब भी एक बात कहूं।
Right, ladies and gentlemen, एक बार जोरदार तालियां हो जाएं for our runners up of BMPS 2026, Divine Gaming.
अब अर्को टपिकतर्फ लागौँ। बिएमपिएस 2026 पछि जोनाथनले आफ्ना फ्यानहरूसँग एक इमोसनल मेसेज सेयर गर्दै आफ्नो जर्नीबारे महत्त्वपूर्ण कुरा व्यक्त गर्नुभएको छ। उहाँले यो पटक यात्रा आफ्नो र टिम एपेक्स गेमिङको पहिलो अफिसियल टुर्नामेन्ट भएको र यो अनुभव अरूभन्दा फरक रहेको कुरा बताउनु भएको छ। उहाँले कहिलेकाहीँ समय आफ्नो पक्षमा नहुने भए पनि समयले धेरै कुरा सिकाउने भन्दै आफू सही समयको प्रतीक्षामा रहेको उल्लेख गर्नुभएको छ। साथै उहाँले भविष्यमा एक दिन परिस्थिति आफ्नो पक्षमा आउने र त्यति बेला ट्रफी जितेर फ्यान र टिमलाई समर्पण गर्ने लक्ष्य रहेको स्पष्ट पार्नु भएको छ। जोनाथनले आफ्नो कठिन र राम्रो दुवै समयमा साथ र सपोर्ट दिने सबै फ्यानहरूप्रति गहिरो आभार व्यक्त गर्दै त्यो मोटिभेसनले आफूलाई अघि बढाइरहेको बताउनु भएको छ। उहाँले आफ्ना पूर्व टिममेटको जितमा खुसी व्यक्त गर्दै आफूले भने अलि निराश महसुस गरे पनि ओभरअलमा सन्तुष्ट रहेको बताएका छन्। अन्त्यमा बिएमपिएस 2026 सम्पन्न भएको र आफ्नो टिमले ओभरअल #5 पोजिसनमा टुर्नामेन्ट समाप्त गरेको जानकारी पनि उहाँले दिनुभएको छ। अब अर्को टपिकतर्फ लागौँ। बिएमपिएस 2026 को ग्रान्ड फाइनल भेन्यूमा डिप्लस कियाका स्टार प्लेयर मोसल पनि देखिएका छन्। उनी विशेष रूपमा जोनाथन लगायत भारतका शीर्ष खेलाडीहरू तथा विभिन्न स्पोर्ट्स अर्गनाइजेसनहरूसँग राम्रो सम्बन्ध भएकोले फाइनल हेर्न त्यहाँ पुगेका हुन्। मोसलले यो ग्रान्ड फाइनललाई निकै इन्ट्रेस्टिङ र कम्पिटेटिभ मान्दै बिएमपिएसको फाइनलमा इन्जोय गरिरहेका छन्, जसले इभेन्टको माहौललाई झनै विशेष बनाएको छ। अब अर्को टपिकतर्फ लागौँ। सटर एमसी जो स्पोर्ट्सबाट फेयरवेल लिएर अब बिटिआरमा ट्रान्सफर हुन लागेको भन्ने ठुलो रुमर्स अहिले स्पोर्ट्स कम्युनिटीमा तीव्र रूपमा फैलिरहेको छ। यद्यपि अफिसियल कन्फर्मेसन भने आएको छैन, तर यो खबरले फ्यानबीच निकै चर्चा र एक्साइटमेन्ट बढाएको छ। अब अर्को टपिकतर्फ लागौँ। एसियन गेम क्वालिफायर पछि अनस्वाइटीले आफ्नो ब्रोडकास्ट च्यानलमा टिम नेपालले जापानमा हुने एसियन गेमको मेन इभेन्टका लागि अफिसियल क्वालिफिकेसन हासिल गरेको जानकारी सेयर गरेका छन्। उनले टिमलाई हार्दिक बधाई दिँदै मेन इभेन्टका लागि शुभकामना समेत व्यक्त गरेका छन्। साथै उनले सम्पूर्ण नेपाली स्पोर्ट्स कम्युनिटीलाई टिम नेपालको साथमा उभिन र उनीहरूको सफलताको लागि समर्थन गर्न आग्रह गरेका छन्। अब अर्को टपिकतर्फ लागौँ। PUBG Mobile The Grand Maxwell Phase 2 को ग्रान्ड फाइनल पछि ओभरअल ऱ्याङ्किङ हेर्दा जहाँ होर बोइजले च्याम्पियन बन्दै नम्बर 1 पोजिसन हासिल गरेका छन्, बुम स्पोर्ट्स दोस्रो स्थानमा रहँदा एएसएलले निकै कडा टक्कर दिँदै नम्बर 3 पोजिसन सुरक्षित गरेका छन्। त्यस्तै डिआरएस गेमिङ नम्बर 11 पोजिसनमा रहँदै पोइन्टमा ठुलो ग्याप देखिएको छ, जसले उनीहरूको लागि कठिन परिस्थिति देखाएको छ। समग्रमा फाइनल डेमा शीर्ष टोलीहरूले उत्कृष्ट प्रदर्शन गर्दै टुर्नामेन्टलाई निकै रोमाञ्चक बनाएका थिए। यदि तपाईँहरू डेली गेमिङ युज गर्नुहुन्छ र कुनै भरपर्दो एसेसरिज खोज्दै हुनुहुन्छ भने जुपिटर नेपाल तपाईँको लागि बेस्ट रहनेछ। स्प्लिटर, गेमिङ हेडफोन, कुलर र धेरै अरू गेमिङ एसेसरिजहरू पाउन सक्नुहुनेछ र वेबसाइटमा चेक गरेर अर्डर गर्न सक्नुहुन्छ र मेरो प्रोमो कोड RSNP26 use गर्नुहुन्छ भने डिस्काउन्ट पनि पक्कै पाउनुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। 2026 PUBG Mobile Everest सोडाउनको राउन्ड अफ 32 का लागि टिजिबी, टिटुके स्पोर्ट्स, डिआरएस गेमिङ र एएसएल अफिसियली रूपमा इन्भाइटेड भएका छन्, जसले टुर्नामेन्टको हाइप अलिकति भए नि बढाउने भएको छ। अब अर्को टपिकतर्फ लागौँ। 2026 PUBG Mobile Macau इन्भिटेसनलका सबै ग्रुपहरू रेड, ग्रिन, येल्लो लगायत सम्पूर्ण ग्रुप स्टेज अब अफिसियली लक भइसकेका छन्, जससँगै टुर्नामेन्टको म्याचअप स्ट्रक्चर फाइनल भएको छ र अब टिम बीचको हाई लेभल कम्पिटिसन सुरु हुने तयारीमा रहेको छ। अब अर्को टपिकतर्फ लागौँ। इलाइट सिरिजको फाइनल टेबल अनुसार जहाँ फोर म्याजिकले शानदार प्रदर्शन गर्दै #1 पोजिसन हासिल गरेको छ। त्यसपछि रो स्पोर्ट्स #2 पोजिसनमा रहँदा लुप स्पोर्ट्सले लगातार राम्रो खेल देखाउँदै #3 पोजिसन सुरक्षित गरेको छ। त्यस्तै म्यारिल्यान्ड #4 पोजिसनमा र अल्फा 7 स्पोर्ट्स #5 पोजिसनमा रहेका छन् र यस टुर्नामेन्टको ओभरअल एमभिपी फ्युरिया साइलेन्स रहेका छन्, जसले 36 एलिमिनेसन गर्दै आफ्नो उच्च स्तरको क्षमता देखाएका छन्। अब अर्को टपिकतर्फ लागौँ। आइएम कोलोन मेजर 2026 को ग्रान्ड फाइनलमा टिम फाल्कनले फ्युरिया स्पोर्ट्सलाई 3-0 को एकपक्षीय नतिजामा पराजित गर्दै आफ्नो अर्गनाइजेसनको पहिलो सिएस मेजर उपाधि जितेको छ। मिरेज, अनुबिस र इन्फेर्नो तीनवटै म्यापमा 13-8 को समान स्कोरले जित हासिल गर्दै फाल्कनले टुर्नामेन्टमा आफ्नो जित कायम राख्यो। थप रूपमा यो फाइनल खेल 2.76 मिलियनभन्दा बढी पिक भ्युअरका साथ काउन्टर स्ट्राइकको इतिहासमै सबैभन्दा धेरै हेरिएको खेल बनेको छ।
Flash signals the go-ahead. That flash signals the push. They're coming to donk on his bomb site. Gotta put up numbers.
Oh!
Nothing found on this B-hole.
Surely that's it.
And the promise of those finals might finally be delivered. They are right there. Spirit out of time. Spirit out of chances. The hardest retake in Counter-Strike. That's what's in front of them. And as Falcons wait, they rub their hands together. Years in the making, years in the waiting. This is their moment. Those finals are right there, and you've just got to reach out and grab it. There's the killing blow. And Falcons reach new heights never before seen with this roster.
Weapon. His first year of Tier 1 professional Counter-Strike, and they make that walk.
Cologne, you know what time it is. I don't want you to have any voice left as we celebrate something truly special. Your Intel Extreme Masters, your Cologne Major Champions, it's all theirs. Falcons!
आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त।
आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing.